जय भोले शङ्कर।
जय भोले शङ्कर। जय भोले।
भाइ, तपाईँ गइदिनु त गुरुजी आत्तिनु भयो, उहाँहरूले बालेर।
ल सबैले यहाँ आएर चढाउन सम्भव छैन। एउटा पत्र टपरीमा त्यो पत्र राखिदिनुहोस्, यहाँ ल्याएर यहाँ शिवजीलाई चढाइदिनुहोस् है। त्यहाँबाट सबै यहाँ चढाउनु सम्भव छैन है, हामी धेरैजना छौँ। त्यसो भएर सबैजनाले एउटा टपरी टपरीमा जम्मा गरिदिनुहोस् अनि यहाँ ल्याएर चढाइदिनुहोस्। एकजना प्रतिनिधि आएर चढाइदिनु होला। प्रतिनिधि आउनुहुन्छ, यताबाट एकजना प्रतिनिधि आउनुहुन्छ, यताबाट एकजना, यताबाट एकजना, चार ठाउँबाट आउनुहोस्, चारजना। ल नमः। नमः। यसरी सबै चढाउँदा हुन्छ है, अब चढाउन सकिँदैन भन्नु होला। ल।
वासुदेवाय।
ए अङ्कल
रोटी हाल्नु फेरि, रोटी। पर्छ त्यो चाहिँ त्यो नैवेद्य हाल्ने त्यति। ए बाबु बाबु यहाँ सुन्नुहोस् त, त्यो चढाएको त्यो जम्मै चढाउने होइन क्या, यो चढाउने त्यो थुप्रो पनि यो पनि चढा
अलि हाल्नु सब त्यहाँ
त्यहाँ राख्ने, त्यहीँबाट यो चढायो भने चढाउने हो।
तुलसी राख्नु
कुन्ती भएन छ कि त्यहाँ छ कुन्ती भित्र
समर्पयामि। अब योबाट
आज महाशिवरात्रिको शुभकामना हाम्रो बेल्जियमवासी सबैलाई। सबै आउनुहोला, धर्ममा आस्था गर्नुहोला।
यहाँ छन् तर सबै कोही मादल ल्याउन गएको छन् यहाँ। अँ हजुर, होइन, यिनी त सबै मण्डली मुनि उहरू त सबै छन् यहीँ, यो भजनका उहरू त सबै। अब हजुरले यसो टाइम मिलाएर आउनु पर्यो। अब कसरी हुन्छ अब हजुर? तिनीहरू आउनुभयो भने ल्याए हुन्छ हजुरले। अब यहाँ त धेरै त्यो पालो पालो गरेर गर्न पनि हुन्छ, बजाउने पनि धेरै भए हुन्छ। छन् सबै छन्, लिएर आउनु। त्यहाँ बजाउने त जम्मै यहाँ उ गरेका जम्मै छन्, के अरे भनौँ न, सबै छन्। छन् हजुर। हजुर।
मैले एकजनालाई सिकाइदिन्छु होइन, बनाइदिनु।
ए होइन, भयो, यहाँ काम चलाउ भएर अनि त्यही भएर हजुर बिस्तारै आफ्नो पानी लिएर आउनु, गुरुआले पठाइदिन्छु मैले।
उहाँले कर्म फुक्नुहुन्छ, हामी सँगै थियौँ।
सुक्खा भयो, सुक्खा भयो।
सुक्खा भयो, एउटा भिराउनु पर्ने भयो। जानु छोरी भिराउनु पर्छ। 5 बजी बस्नु पऱ्यो नि, हजुर दिउँलाई त भन्नु पऱ्यो नि। गाडी गर्ने हामीले गाडी गर्ने।
ल ल।
पवित्र पुस्ता छ के बनाउनु पऱ्यो नि।
भएन, मलाई आउँदैन।
हजुर, हाम्रा आगामी कार्यक्रमहरू यसैहरूबाट हामीले हल्का फुल्का चाहिँ हामीले सङ्केत दिन चाहन्छौँ। र आउँदो अप्रिल 12 तारिक, आगामी अप्रिल 12 तारिक शनिबार हामी तपाईँहरूलाई होल्यान्ड फुलबारीमा भ्रमण गराउन लैजानेछौँ र हाम्रो बस पनि बुक भइसकेको छ, 68 सिटको बस बुक भइसकेको छ। र तपाईँले टाइममा नाम लेखाउनु भयो भने 68 सिट होइन, 200 सिट 400 सिटका बस पनि हामीले उपलब्ध गराउन सक्नेछौँ। र हाम्रो भजन टोली, हाम्रो यो टिम चाहिँ बसमा जानेछ। होल्यान्डको फुलबारीमा हामी मजासँग खुला आकाश मुनि भजन कीर्तन गरेर फल प्रसादी हामीले लिएर उहीँ खुला समूहगत किसिमले भजन कीर्तन गरेर आउनेछौँ, रमाइलो गर्नेछौँ। यदि तपाईँहरू कसैले पनि त्यो कार्यक्रममा भाग लिन चाहनुहुन्छ र होल्यान्ड फुलबारीमा जान चाहनुहुन्छ भने अहिलेदेखि नै सम्बन्धित निकाय हाम्रो सांस्कृतिक समुदायलाई सूचना खबर गर्न हुन अनुरोध गर्दछु। धन्यवाद। होल्यान्डको फुलबारीपछि युरो टुर हुनेछ। नेपाली सांस्कृतिक समुदायले युरोप टुरमा 4-5 दिनको 4-5 रातको भ्रमण गराउनेछ युरोपका विभिन्न देशहरूमा। तपाईँहरूले पनि यसरी भ्रमणमा भजन कीर्तन सहित रमाइलो गर्दै जान चाहनुहुन्छ भने नेपाली सांस्कृतिक समुदायले आगामी अगस्त, सेप्टेम्बर, जुलाई अगस्ततिर भ्रमणमा लैजानेछ, युरोप टुर गराउनेछ। तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ, बस बुक गर्न सक्नुहुन्छ, होटल बुक गर्न सक्नुहुन्छ। यी पूर्व सूचना हामीले तपाईँलाई जानकारी गराएका हौँ।
बाबु लडिन्छ यहाँ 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 होइन है।
मन वचन कर्मले आज शिवरात्रि महापर्व नेपालमा पनि पशुपतिनाथमा ठुलो जात्रा लागिरहेको छ। आज वैदिक सनातनवादीका हामी परिवार हाम्रो धर्म संस्कृतिलाई जोगाउनुपर्छ। हाम्रा लाला बाला साना नानीहरूलाई हाम्रा बाबुआले पुर्खाले हामीलाई सिकाएर गए र हामीले पनि पछिल्लो पिँढीलाई सिकाउनु छ। हामीले जे गर्छौँ हाम्रो संस्कार अनुसारको हाम्रो पद्धतिलाई सिकाउनै पर्छ, हाम्रो संस्कारलाई सिकाउनै पर्छ पछि पिँढीहरूलाई, नत्र हामी संस्कारविहीन हाम्रो परिचय हराउनेछ। हामीले हाम्रो संस्कारसँग रहेनौँ भने हाम्रो परिचय हराउनेछ। यो आइडी कार्ड बेल्जियममा बोकेको आइडी कार्ड तपाईँ हाम्रो परिचय होइन। हाम्रो आइडी कार्ड यही हो, हाम्रो परिचय यही नै हो। यसरी बुझ्नुपर्छ। हाम्रो परिचय के हो त भन्दा परिचय पत्र, आइडी कार्ड खल्तीमा बेल्जियममा दिएको परिचय पत्र त्यो एउटा अर्को परिचय पत्र हो। तर हाम्रो पहिचान यहीँभित्र छ। पहिचान संस्कृतिमा रहन्छ, संस्कारमा पहिचान छ। त्यसैले हाम्रो संस्कृति जोगाउनको लागि कटिबद्ध रहौँ, निष्पक्ष तरिकाले कसैले कसैको इन्सल्ट नगरौँ, सबै मिलेर एक ठाउँमा रहेर यो संस्था बेल्जियम वाइड हुनेछ। अहिले लुबेनमा भए तापनि भोलि टोटल्ली बेल्जियमका मानिसहरू, बेल्जियमका भक्तालुहरू, बेल्जियमका महिला, लाला बाला, बाबुआमा, साना बालबालिका सबैलाई समेटेर, बुद्धिजीवी, व्यापारी सबै मानिसहरूलाई समेटेर चाहिँ संस्था बलियो बनाउनेछौँ। हामीले कहीँ कन्जुसाइ लागेनौँ, यो संस्थालाई फराकिलो गरेर लैजानेछौँ। हाम्रो साँघुरो दायरा होइन, हामीले बुझेका छौँ यति मात्रै हो। संस्थाभित्र राजनीति नहोस् भन्ने मात्रै हाम्रो चाहना हो। त्यो सायद अब नहोला पनि राजनीति गर्न साथीहरूले त्यस्तो चाहना अब कसैको छैन जस्तो लागेको छ र राजनीति संस्थाभित्र हुने छैन। त्यसैले हामी एक ठाउँमा रहौँ, एक ठाउँमा रहनेछौँ र बेल्जियम वाइड हाम्रा कार्यक्रम रहनेछन्, हुनेछन्, चल्नेछन्। प्रत्येक कार्यक्रम वर्षदिनमा हुने हाम्रा कार्यक्रमहरू, हरेक साना ठुला सबै एक्टिभिटिजहरू नेपाली सांस्कृतिक समुदायले परिचालन गर्नेछ र यसलाई मनन गरी र यस संस्थाले एक रुपियाँ पनि दुरुपयोग नगरिकन सके खल्तीबाट आफूले पनि हाल्छ, नसके चाहिँ तपाईँहरूको एक सेन्ट पनि दुरुपयोग नहुने गरी कार्यक्रम अगाडि बढाउनेछ। विश्वासका साथ अगाडि बढिदिनु होला, हौसला बढाइदिनु होला। धन्यवाद। ल प्रसादी लिइसक्नुभयो भने भजन गाउने भजन टिम, भजन कीर्तन टिम, हाम्रो सांस्कृतिक परिवार टिम, हाम्रो सांस्कृतिक परिवार टिम यहाँ समितिको जुन टिम छ, अब उहाँ यहाँ आइदिनु होला। माथि बसेर भजन कीर्तन भजन गाइदिनुहोस्। तल सबै महिला, बालबालिका, प्रौढ, बुढाबुढी, आमा बुवा सबै नाच्न पाउनुहुनेछ खुला तरिकाले। तर तल जुत्ता लगाएर नाच्नु होला, खुला खाली जुत्ता नाच्नु हुँदैन। र यति भन्दै हाम्रो कार्यक्रम लगभग लगभग रमाइलो पोइन्टतिर अग्रसर हुँदैछ, प्रवेश गर्दैछ। अब नाच्न सुरु हुन्छ। हाम्रो नाच्न लगभग 8 बजे भनेका थियो, तर हुनसक्छ 1 घन्टा बाबुका पनि हुनसक्छ। सबै नाच्न गाउन तयार रहनुहोला। धन्यवाद। नानी
ल भजन टोली आउनु पर्यो, भजन टोली छिटो आउनु पर्यो। छैन छैन त यी यहाँ छैन छैन।
समय आयो म अघि होलै सानो हो।
आउनु न बरु किचनतिर छ त। यो त यहाँ यो पानीहरू यिनै गिलासमा लानु न, भइहाल्छ। त्यो उहाँ प्रसाद पनि राखेका छन् होला, ल अर्को उतातिर जम्मै राख्नु पर्छ।
अब के खानु भएन केही? भाइ त्यो मिलाइदिनु न।
भन्नु भन्ने
हेलो हेलो हेलो,
यतापट्टि त
अहिलेको हाम्रो भजन टोली आउनु होला, भजन टोली आउनु होला। र मैले मात्रै गाउँदिनँ, सबैले गाउनुपर्छ, सबैलाई तालो दिनुपर्छ। तर मैले थोरै मात्रै गाउँछु, अनि अरू तपाईँहरू गाउनु होला, तर नाच्नुपर्छ है।
तल यस्तो बस्ने हो क्या, यता मादाले बस्छन् के अरे।
छिटो आउनु आउनु, आइहाल्नु आयो। बिजुल हेलो, आउनु न, आउनु पवन आउनु के?
त्यो किसन आयो भइहाल्यो क्या।
म उठेर आउने एउटा गाउँछु अहिले
यहाँ हो क्या,
ध्यान दिएर सुन्नु, हल्ला गर्ने होइन,
होइन गोलो अहिले यहाँ अट्दैन, मान्छे टन्नै हुन्छन्, टेन्सन लिन पर्दैन।
सुन्ने सुन्ने आउँछ केही बनाउन आउँछ, आउँछ नि बनाउन आइदिनु। यसो पनि आउँछ। हेलो हेलो,
ल ल सुरु गर,
यो बिजुल गाउने मान्छे यहाँ सुन्नु होला, यसरी सुनिरहनु होला है। हेलो हेलो, ल सबैले यहाँ ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला, नाच्ने बेला नाच्नु होला। हल्ला बढी भयो कि हल्ला बढी भयो, यसि यसि नगरेर ध्यान दिएर सुन्नु है।
ल सुरु गर्नु भिनाजु।
ए सुनौ सुनौ सबैले, अरू नाच्नु आउँछ नाच्नु गाउनुपर्छ। सबैले सुन्नुहोस् है, भजनै हो भजनै हो। ए भयो होइन, रेडी हो, रेडी रेडी। एकछिन सुन्नुहोस् है। हेलो हेलो हेलो, छोरा वा छोरी होस्, सुन्नुहोस् है, छोरा वा छोरी होस्, छोरा वा छोरी होस्, एउटी आमा वा बुबालाई खुसी दिन सकोस् रे के। सुन्नुभयो नि, छोरा वा छोरी होस्, एउटी आमा वा बुबालाई खुसी दिन सकोस्। जस्तै एउटा सन्तान होस् चन्द्रमा जस्तो होस्, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। जस्तै एउटा सन्तान होस् चन्द्रमा जस्तो होस्, सयौँ तारा जस्तो होइन। किनकि चन्द्रमाले शीतल पनि दिन्छन्, उज्यालो पनि दिन्छन्, तर लाखौँ तारा हुन्छन्, कसैले नाम लिँदैनन्। किनकि एउटा सन्तान होस् ज्ञानी अनि असल होस्, एउटा सन्तान होस् ज्ञानी अनि असल होस्। एकछिन एकछिन रोक रोक, सुन्नुहोस् है, ध्यान दिएर सुन्नुहोस्। ए सबले भन्छन् मेरो मेरो लानु केही छैन, सबले भन्छन् तेरो मेरो जानु कहीँ होइन। कहीँ जानु छ त? हाम्रो फुर्सद छ तीर्थ पर्व जाने? सबले भन्छन् मेरो मेरो लानु केही छैन, सबले भन्छन् तेरो मेरो जानु कहीँ होइन। नाङ्गै आएको नाङ्गै जानु लानु केही छैन। केही लानु छ त? हाम्रो हजुरबा मरेर गए, हजुरआमा विदेश जानुभयो, बाबा विदेश जानुभयो, हामी पनि जानु पर्यो भयो। यसो भन्नु, बाबा पनि विदेश जानुभयो, हामी पनि जाने बेला भयो। केही लानु छ त? ए सबले भन्छन् तेरो मेरो लानु केही छैन, नानी आएको नानी जानु लानु केही छैन। हे श्री गणेशाय नमः, सबै मिली गरौँ भजन। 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 श्री गणेशाय नमः, ओइ सबै मिली गरौँ भजन। नारायण, सबैले हरिहरि भन्नुभयो, नारायण। ए ए फुल गणेश बाल सिन्दुर धुबो फुलमाला, पूजौँ गणेश बाल सधैँ धुबो फुलमाला।
सम्पूर्ण भक्तजनहरूलाई टीका लगाउनु होला, फलफुल प्रसादहरू लिनु होला र घरमा पनि लगेर जाने व्यवस्था छ है। सबैले टीका फलफुल प्रसादहरू घरमा लिएर जानु हुन हार्दिक अनुरोध गर्दछौँ है।
अड्केर होइन होला यसलाई बरौँ।
होइन बसेर गरौँ क्या सबैले।
अब
बस्नु त बस्नु, बसेर यहाँ बिचार राखेर गरौँ क्या।
ए ए ए मोरे स्वर्ग जाउला बाँचे कीर्तन बजाउला, मोरे स्वर्ग जाउला बाँचे कीर्तन बजाउला, मोरे स्वर्ग जाउला बाँचे कीर्तन गरौला, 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 मोरे स्वर्ग जाउला बाँचे कीर्तन, मोरे स्वर्ग जाउला बाँचे कीर्तन गरौला, मोरे स्वर्ग जाउला बाँचे कीर्तन गरौला, मोरे स्वर्ग जाउला बाँचे कीर्तन गरौला, मोरे स्वर्ग जाउला बाँचे कीर्तन गरौला।
भएन क्या के भने अलिकति लेडिज सेडिज सबै भएर गएको हुन्छ।
यो अब टिकाटालोको सिद्ध्याएपछि यहाँ नाच्ने कार्यक्रम बनाउँला।
यो लेडिजहरू सबै हुन्छ, अलिकति 10-20जना ग्रुप भएर गएको राम्रो हुन्छ। फल्नु भएको यो फल्नु भएको गाउने ग्रुपले पनि हुन्छ, फल्नु भएको केटा केटी
हजुर नमस्कार। महिला दिदीबहिनी, भट्टालको महिला दिदीबहिनीहरू भजन कीर्तनमा थोरै साथ दिनु चाहिँ माथि स्टेजमा आइदिनु होला। र यहाँ चाहिँ हाम्रो टिमसँग चाहिँ भजनमा चाहिँ तपाईँहरूले साथ दिनुभयो भने स्वर आवाज मिठो हुनेछ र बाँकी चाहिँ तल नाच्ने सबैले गाउने पालो हो।
यो केटा के भयो गाउने
हामी पनि यहाँ भजन तपाईँहरू माथि आएर गाइदिनु भने हाम्रो पनि पालो आउँछ नाच्ने, हामीलाई पनि रहर छ नाच्ने, त्यही भएर माथि आएर भजन गाइदिनु भने हामी तल नाच्न इच्छुक थियौँ, त्यही भन्न चाहेँ।
सबै आएर नि इच्छुकहरू आएर 10-20जना भयो भने रमाइलो हुन्छ।
कहाँ माथि?
अघिको कस्तो राम्रो थियो नि, लेडिज जेन्ट्स भएर गएको थियो। हजुर यो हाम्रो त केटै के भयो, टाढा गर्दै मात्रै भयो।
होइन, यो त जोगिया उठेस् त यहाँ त तर नाच्ने हुन्न क्या यहाँ।
नाच्ने तल गरेर कि
हाम्रो